गाइज म चाहिँ यहाँ टक्कै टिके घोडासँग बसिरहेको छु। ल अब तपाईँलाई म सेतो लालु गुराँस देखाउन गइरहेको छु। ट्यान ट्यान।
तिमी झ्याल भए म चाहिँ ढोका, तिरे तिमी बाख्रा भए म चाहिँ बोका।
ल साथीहरू यो चाहिँ घट्ट हो है। ल गाइज च्याउ।
छोटा दिन नयाँ जमाना भन्छ।
सो हेलो के छ कडा हो साथीहरू गाइजहरू, आज चाहिँ हाम्रो लैमी पाखाहरू एक ठाउँबाट अर्को ठाउँमा सार्नेवाला छन्। सो हामीहरू त्यही भएर लैमी सार्न जाँदैछौँ।
सो हेलो साथीहरू, यो हाम्रो बाटो चाहिँ यहाँबाट यस्तै छ, अहिले तेर्सो छ, अलि उकालो जानुपर्ने हुन्छ होइन, हल्का अगाडिबाट यी माथि त्यहाँबाट तेर्सो जानुपर्ने हुन्छ क्या। त्यही भएर त्यो बाटो चाहिँ अलि उकालो छ, अनि नहिँडेको हुनाले अलि सास फुले गाह्रो छ होइन, एकदम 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 गाह्रो छ। अनि यहाँ हरियालीको हल्का हल्का सिजन हुन लागिसकेको रहेछ, अब साउन महिना पनि आउन लागिसक्यो त, त्यही भएर यी बाटो पनि यस्तो छ। यिनीहरू सल्लाहका रुखहरू देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँदेखि माथि हल्का हिँड्नुपर्ने हुन्छ। 2 घन्टा ननस्टप हाइकिङ हो क्या साथीहरू, 2 घन्टा हाइक गरेर जाने हो। ल है गाइज, अहिले चाहिँ हामी गुम्बा पुगेका छौँ, यानि कि मेरो माउलतिर। यहाँ माउलतिर हो बाटो, यहाँ तल यहाँबाट घरमुनि हुँदै जानुपर्छ। अनि म चाहिँ आएको चाहिँ तल तल त्यो रातो घर देखिरहेको छ नि, त्यहाँबाट आएको है साथीहरू। यी बाटो यस्तै यस्तै ठाउँबाट जानुपर्छ हामीहरू, देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँबाट जाने हो, यहाँबाट हल्का उता धारा छ, त्यहाँनिर अब पानी खानु पऱ्यो, त्यहाँबाट पानी खाएर चिसो पानी खाएर जानु पऱ्यो। यी धारा देखाउँ तपाईँहरूलाई, यी धारा चाहिँ यता छ। धाराको पानी बहिनीले खाँदैछ है साथीहरू। म पनि अब पानी खानु पऱ्यो। अब यहाँदेखि तेर्सो हिँड्नुपर्छ साथीहरू। ल तेर्सो हिँडौँ है त। ल हेलो गाइज, हामी चाहिँ अब टिमढाउा भन्ने ठाउँमा पुगेका छौँ होइन मामा। अनि मामालाई चाहिँ भेट भयो अघि भर्खर उता। अनि मामा हामीहरू चाहिँ, मामा कहाँ जान लाग्नुभयो अरे?
ए गोरु सार्न जाने उता रुइखाडा।
हामी चाहिँ रुइखाडातिर जाँदैछौँ लैमी सार्न, अघि नै भनिसकेका छौँ। सो अहिले चाहिँ टिमठाउँमा पुगेका छौँ। अहिले चाहिँ तेर्सो बाटो छ, हल्का उता गएपछि एउटा ठुलो खोला आउँछ, त्यहाँ पनि एकदम भ्यू एकदम बबाल बबाल छन्। अनि अहिले चाहिँ अगाडि दुईजना जाँदैछन्, बहिनी र माइजू भनौँ। अनि उता पछाडि मामा अनि म, अगाडि पनि दुई चारजना जाँदै रहेछन् साथीहरू। सो आज चाहिँ एकदम रमाइलो हुन्छ जस्तो लागिरहेछ, हेरौँ कस्तो हुन्छ।
रमाइलो गर्दै जाने हो।
ल साथीहरू, हामी चाहिँ अहिले मालुवाको ओडारमा पुगेका छौँ। यो ठाउँको नाम चाहिँ मालुवाको ओडार हो। यत्रो ठुलो ढुङ्गा के हो?
ठाउँको नाम मालुवा होइन, बाटो ओढाएर भन्छ र यसलाई।
ए बाटो ओडार हो। मामालाई चाहिँ सबै थाहा छ, एक्सपिरियन्स सबै मामासँग छ क्या आज। गाइस तपाईँहरूलाई गाइड चाहिँ आज मामाले गर्नुहुन्छ राम्रोसँग। देख्न सक्नुहुन्छ बाटो यस्तो छ। हामी चाहिँ उता त्यो डाँडा उता जाने छ,
खजिनी भात
थकाइ लागेको छ, उकालोले गर्दा स्या फ्यानै भइरहेको छ यार।
बहिनी आज लैमे सार्न गएको मान्छे अब खिर खाँदैन भन्छ खाना, अब चिन्ता लागिरहेको छ भन्छ अहिलेदेखि।
गाइज यहाँदेखि खस्यो भने चाहिँ फेरि तलै गएर खसिन्छ है, तल कर्णाली छ, कहाँ हो कहाँ हो, बाटो यस्तो खतम छ एकदम। अब तिराखोला भन्ने ठाउँ पुगेका छौँ। यहाँ चाहिँ पानी फेरि एकदम चिसो, नेपालकै नम्बर 1। यहाँबाट लिएर बेच्दा पनि केही फरक पर्दैन, मिनरल वाटर भनेर पनि चिन्दैनन्, त्योभन्दा नि खतरा पानी आउँछ यहाँ। तपाईँलाई देखाउँछु हामी यहाँ के के गर्छ भन्ने कुरा है।
भान्जा आउँदैछ आज हामी। यस्तो छ बाटो।
गाइस
अलि सरकारको पनि ध्यान जानु जस्तो पर्ने जस्तो छ है भान्जा।
जानुपर्छ एकदम।
हामी अब लैली सार्ने क्रममा हामी यता तिराखोला पुगेको छौँ।
यहाँको
हामी आज हाम्रो भान्जासँग धेरै पछि भेट भएको छ, रमाइलो गर्दै जानुपर्छ भन्दै छन् भान्जाले। यो न्यु बाटो अस्ति नयाँ बनाएको कस्तो लाग्यो तपाईँहरूलाई भान्जा, कस्तो लाग्यो बाटो?
एकदम अस्ति बनाएर रहेछ, पहिला त अप्ठ्यारो थियो, अनि हात खुट्टा टेक्दै जानुपर्छ। एकदम बाटो खराब छ होइन।
भइरहेछ भान्जा यस्तै हो। तिराखोला पुग्यौँ हामी बल्ल, अब लाग्छ 1.5 घन्टा लाग्ला हामी पुग्नु। यता कोही गाइडहरू घुम्न आउनुहुन्छ भने आउनु होला। यस्तो दामी दामी ठाउँमा हामी अस्ति यो नयाँ बाटो बनाएको भर्खरै तपाईँहरू देख्न सक्नुहुन्छ।
ए
उता यो खोला झरनाहरू
ल गाइस, ओ my God, यो बगा पछाडिको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ भ्यू। ओ माथिबाट झर्ना आइरहेछ है। ओ my God, देख्न सक्नुहुन्छ यो झरना यहाँदेखि माथि माथि हुँदै माथिबाट आइरहेको छ। पानी चाहिँ एकदम चिसो छ। यहाँको पानी खान जाँदैछौँ अब हामीहरू चाहिँ। पानी एकदम चिसो छ गाइस। ओ my God, ल है गाइस, पानी चाहिँ यहाँको एकदम चिसो थियो, एकदम चिसो, एकदम चिसो देख्न सक्नुहुन्छ। मामा चाहिँ यता पानी चाहिँ एकदम चिसो छ होइन, चिसो ठन्डा। जाऊँ त अब बिस्तारै। ल गाइस, बिस्तारै बिस्तारै जान्छौँ है हामीहरू। देख्न सक्नुहुन्छ यस्तो छ यहाँको।
पहिलाको भन्दा नि बाटो धेरै राम्रो बनाएको छ।
यहाँ विकास कतिको बजेट आयो अरे यहाँ?
यहाँ 20 लाखको बजेट हो। यहाँ अब सरकारी जिल्लाबाट काटेको हुन्छ माथि, खै कति हो अब,
ल गाइस, बाटो यस्तै छ, विकास हल्का भएछ पहिलाभन्दा बाटो।
पहिलाभन्दा धेरै भएको छ।
पहिला त यत्रो बाहिर हाल्ने ठाउँ पनि त्यति राम्रो थिएन। यस्तै छ है साथीहरू गाउँतिरको विकास होइन।
यसमा दही जम्मा गर्ने हो, यसमा ताउलो भन्छ यसलाई,
यो ताउरो हो है गाइस, दही जम्मा गरिन्छ आज टक्क लाएर देख्न सक्नुहुन्छ।
जाने हो।
उकालो छ बाटो एकदम भए लाग्ने ल साथीहरू।
उकालो छ, धेरै हुन्छ।
गाइस अहिले चाहिँ म ठिङ्गा डाँडा भन्ने ठाउँमा पुगेको छु। किन भनिन्छ भन्दाखेरि यहाँ खालि ठिङ्गा, यी गोब्रे डाँडाहरू, गोब्रेहरूको रुखहरू छ। यी जङ्गल फिल्म सुटिङ गर्ने ठाउँ त खतरा छ नि गाइस, यस्तो छ नि त। त्यही भएर मलाई आज यस्तो आउनु मजा लाग्छ कि एकदम। त्यही भएर म आउँछु, एक्लै पछाडि छु, अगाडि गए पनि एकदम नेचरसँग कनेक्ट हुँदै गइरहेको छु। नेचर लभर परेँ नि त म, I love travelling. So त्यही भएर हाइकिङ है, हाइकिङ गर्न मजा आउँछ थकी लागे पनि। त्यही भएर म चाहिँ एकदम जस्तो सुकै परिस्थिति भए पनि हिँड्न एकदम मनपर्ने मान्छे होइन। ल जङ्गल कस्तो छ है तपाईँहरू आफै देख्न सक्नुहुन्छ है। ल जङ्गल होइन, जङ्गल त जङ्गल जस्तै छ नि। ओ my God guys, यस्तो हो नि त यहाँ जङ्गल हिमालको गोब्रे गोब्रे हो यो, देख्न सक्नुहुन्छ। अनि मान्छेहरू चाहिँ अगाडि उता छ नै, जुम गरेर देखाउँछु। यी यहाँ गइरहेको छ नि, यहाँबाट गइराख्नु भएको छ। सो देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ रुख ढल्या रहेछ, यी यहाँ यस्तो भएको छ। फेरि अब त पुग्न लागिसक्यौँ है हाम्रो डेस्टिनेसनमा। हाम्रो डेस्टिनेसनमा पुग्न लागिसकेका छौँ, थोरै छ। डेस्टिनेसनमा पुगेपछि त्यहाँका चौरी गाईहरू, जुमाहरू, तोल्बाहरू देखाउन गइरहेको छु है, त्यहाँ देखाउँछु ल।
फाइनली गाइस 2 घन्टाको हाइक पछि हामी पुगिसकेका छौँ रुईखाडा, वारी रुईखाडा होइन गाइस। अब यहाँदेखि फेरि हाम्रो त 4-5 घन्टा उकालो हिँड्नुपर्छ, त्यहाँदेखि मौरी पुगिन्छ। आज ओसार पसार कार्यक्रम हुन्छ। लैमीहरू यी मामाहरू पनि अगाडि हिँडिरहनु भएको छ। फाइनली पुग्यो होइन मामा?
फाइनल्ली यस्तै हो।
गाइस त्यो सबै आठीहरू चाहिँ अरू बाजेहरूको यताउताको हो। हाम्रो आठी चाहिँ अझै माथि नै छ के। आठी भन्नाले छ जस्तो गरेर घर जस्तो बनाउँछ नि सानो, हो त्यसलाई आठी भनिन्छ। यी माथि छ आठी। यी मामाहरू चाहिँ उता पुगिहाल्नु भयो, म चाहिँ यता भ्यू क्याप्चर गर्दै गर्दै यहीँ बसेको। यी देख्न सक्नुहुन्छ। ल साथीहरू यो चाहिँ घट्ट हो है, यसलाई चाहिँ धुलो पिस्नको लागि प्रयोग गरिन्छ। साप गाइस, ओ केटाहरू ठोकिदिउँ अजित काक्स तिम्रो लागि भनेर मैले एउटा खतरै गोमन साप तिमी जस्तो टोक्ने खालको ल्याइसकेको छु होइन। केटाहरूको याद आउँदैन भनेर भनिरहेको थियो अस्ति, कमेन्टमा यस्तो गरिरहेको थियो यार। 4-5 दिनदेखि थकाइ लागेर यहाँ म के गर्न सक्ने अवस्थामै थिइनँ। आज फेरि यस्तो हिँडेर आइरहेको छु। तिमीहरूलाई याद नगर्ने त कुरै हुन्न नि यार। ल फाइनल्ली म पुगिसकेँ। यहाँनिर लैमीहरू छन् गाइजहरू, देख्न सक्नुहुन्छ लैमीहरू हाम्रा कुन हो गाइज। यता हाम्रो बजै देख्न सक्नुहुन्छ है सानो। अहिले चाहिँ अब सुल्पा बनाउन लाग्नु भएको छ। सुल्पा बनाउनु बजै चाहिँ फुल्नु भयो आहा धेरै नै हाम्रो बजै देख्न सक्नुहुन्छ है। अहिले सन्चै हुनुहुन्छ अरू सब?
सन्चै।
ए ए ए हो ल।
सन्तली मुवा गएका।
सुन्तले फुपूको फोटो एकैछिन लाग्नु है। ल सन्चै हुनुहुन्छ? हेलो गर्नु न हातले यस्तो गर्नु त कहो यस्तो। हेलो ल ठिक छ। ल अब चाहिँ गाइस हामीहरू चाहिँ अब भोक लागिसकेको छ, खानासाना खानुपर्छ है।
पाटन चर्न्या गाईको एली काँकडी खोला दुधभन्दा कुराउनी मिठो। पाटन चर्न्या गाईको एली काँकडी खोला दुधभन्दा कुराउनी मिठो। जोबन जानलाई गयाली काँकडी खोला मखन नभए खती। जोबन जानलाई गयाली काँकडी खोला मखन नभए खती।
क्या खाने भने?
तुम्हाला मी हप्ता।
ल गाइस म चाहिँ यहाँ टक्कै टिके घोडासँग बसिरहेको छु होइन। टक्कै यो घोडो कहीँको हो अरे?
टिप।
हो त्यो घोडो टक्कै कस्तो रहेछ।
म यता चस्मा लगाएर अडिरहेको छु।
चस्मा लगाएर त्यहाँ अडिरहेछ, म चाहिँ घोडासँग अलि रमाइलो गरिरहेको छु। जुल्फी रहेछ, टिको पनि छ टक्कै लगाएर।
चिरु पनि छ।
ल ठिक छ, एकदम बवाल।
यहाँ त
तुमा कुरो त त्यही हो।
मेरो भन्दा
खिर राख्दैछु है।
त्यहाँ आउने बाटो ल्याउँला, घोडाखेडी ल्याउँला भन्दा।
ल गाइस, अहिले चाहिँ डिलिसियस राइस पुडिङ यानि कि खिर अहिले पाक्दैछ। म चाहिँ यता लैमी हेरिरहेको छु। हो भाउ बोकिदिने नि। ल खिर है गाइस, खिर खाँदैछु। ए तल अब खिर अरू पनि खाँदैछन्, तर अहिले चाहिँ म माथि यो लैमीहरू हेर्न लागिरहेको छु, त्यही भएर। ओहो एकदम मिठो रहेछ यार, मिठो छ साथीहरू। हाम्रोतिर अब खिर पकाउने हुन्छ कि एक ठाउँबाट अर्को ठाउँ यो लैमीहरू सार्दाखेरि खिर पकाउँछन्, त्यही खिर चाहिँ सगुनको रूपमा म खाँदैछु है त साथीहरू।
चिपुर हरा न है।
ल फाइनली गाइज अहिले बिहानको 8:30 भइसकेको छ। अब चाहिँ लैमी यहाँबाट लिन सुरु भइसकेको छ, 8:30मा लगेको छ। अब 1-2 बजे कति बजे पुगिन्छ है, 8 9 10 11 12 1, त्यही 4-5 घन्टा लाग्छ बिस्तारै लिने भएका कारणले गर्दा। सो देख्न सक्नुहुन्छ यता लैमी चाहिँ हाँक्दै हाँक्दै लिइसकेका छौँ। हातमा दुईवटा जर्किन पनि छ। यता यता दाहिने दाहिने ए
बुढिया मान्छे लैमी खर्कमै खाँदैछौँ हामी। उकालो छ, बुढिया अवस्थामा हिँड्नै पाउँदैन, क्या गर्नु होइन। अब क्या छोराले जोड्याउने भयो कि या हाम्रो दिन के रह्यो अब ल्यान्न जोइल्यान्न कम गरन्न ओदैयामा क्या गर्नु अब। पुरा लैमिनी बेला रड लाग्छ। अब के आचेली छोटा दिन नयाँ जमाना भन्छ हटी सक्दैन, के गर्नु अब। अब हमा पो होप्या छोराया। अब हमाले पो कस्तो गरौँ भएछ, हामी हट्टैछौँ घरै लागिएछ, के गर्नु।
आउँछ अब बिस्तारै आउनु, सब गुर्को गरेर लिनु होला।
क्या भयो नि तब त भयो पागल लाठी ल खिचियो होला त।
खिचिया छ। ल ल है गाइस, हाम्रो ठुलो मम्मीको भ्लग तपाईँलाई कस्तो लाग्यो एकछिन बनाउनु भयो होइन, टक्क लगाएर।
के गर्नु लैमी परे कस्ता छन् परे
जोस ठुलो मम्मीसँग जोस जोस जागर चाहिँ एकदम छ होइन।
ऐ बुझ पाला हेरी हेरी राख्दैछ भरे। हामी मुख मुख आउँदै खितै यो गर्दै
ए गाइस है, ल हाम्रो ठुलो मम्मीको जोस देखिहाल्नुभयो तपाईँहरूले।
शिव।
अहिले पहिला अब थाहा भयो त, अहिले पहिलाको भ्लगर बन्ने मान्छे हुन्, अहिले पो अब मोबाइल सोबाइल हल्का अब नचलाएर अब यस्तो हो है गाइस। ल गाइस च्याउ देख्न सक्नुहुन्छ, लिनु फुपू च्याउ। ल है च्याउ च्याउ आइरहेछ, तल पनि आइसकेको छ च्याउ। ल है गाइस अलि उकालो बाटोतिर अहिले गइँदैछ होइन, हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई भुजको पात देखाउँछु है आज, भुज पात है, भुजको पात। यी पहिला लेखिने पातहरू यस्तो हुन्थ्यो, यस्तोमा लेखिन्थ्यो क्या पहिला, भुजको पातमा लेखेर पढाइन्थ्यो अरे पुराना पुराना चिजमा। यो चाहिँ घिउहरूमै अनि के के राख्न प्रयोग गरिन्छ के, यस देख्न सक्नुहुन्छ तपाईँहरू। यसलाई भन्छ भुच है। यसको पात यस्तै तानिन्छ के, चक्कु लिएर निकाल्छन् नि टन्नै। यी होइन भुजको पात हो यो। यो भुजको रुख चाहिँ यस्तो हुन्छ है, यस्तो छ है भुजको रुख यस्तो छ ने पात। ल साथीहरू, ल है गाइज, हामी चाहिँ अहिले तेर्सो बाटोमा पुगिसकेका छौँ। यी टक्कै रही बोकेर ल्याएछ भाइले, एलिस भाइले। अगाडि लैमी टक्कै गइरहेका छन्, देख्न सक्नुहुन्छ। यी अगाडि लैमीहरू टक्कै लगाएर भाइले पनि हाँक्ने काम गरिरहेको छ, मैले पनि हाँक्ने काम गरिरहेको छु। पछाडिबाट पनि आइरहेका छन्। तेर्सो बाटो पुग्यो हल्का, त्यही भएर हल्का कम थकाइ लागेको छ होइन।
तिमी झ्याल भए म चाहिँ ढोका, तिरे तिमी बाख्रा भए म चाहिँ बोका।
अरे
साइकल गुडाउनको लागि काठमाडौँको रोड चाहिन्छ, साइकल गुडाउनको लागि काठमाडौँको रोड चाहिन्छ, केटी पट्याउनको लागि हजारको लोड चाहिन्छ, हजारको लोड चाहिन्छ। अनि चाहिँ तेरो घर वरिपरि बाइक गुडाउँछु, तेरो घर वरिपरि बाइक गुडाउँछु, 2-4 दिनपछि तेरो दिदी उडाउँछु।
अरू
ल भयो ल
यति नै हो।
गाइजहरू ल बाई बाई।
ल गाइज, हामी चाहिँ पानी ल्याउन जाँदैछौँ। भाइ र म चाहिँ जर्किनमा, लैमी चाहिँ माथि वहीँ छन्। लैमी अब पानी तिर्खा लाग्यो अरे, त्यही भएर पानी ल्याउन चाहिँ तलै जानुपर्छ हामीहरू। यी तल पुग्नुपर्छ क्या पानी ल्याउन पनि, होइन भाइ, हो कि नै? त्यही भएर हामी तल पुग्दैछौँ होइन। ल यहाँदेखि तल पानी ल्याउन जानु पर्यो। त्यसपछि ओ बाबु पछि उकालो आउनु धौनी कि क्या पाउने यहाँ लोटरले है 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 है। ल ठिक छ। है ओइ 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 लोटरले है ओइ ओ बाबा रे आयो। ल ल गाइस, पानी यहाँ पानी आइसकेको छ, सुर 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 आवाज आउँदैछ है। ल यो चाहिँ उन्यु हो सोतर। ऊ यहाँनिर पानी छ है। ल हिँड पानी ल्याउनु।
ल दाइले पनि भन्न लाग्नु भएको छ, देख्न सक्नुहुन्छ गाइजहरू।
यसलाई यसरी फाल्न, ओइ ओइ यो त साह्रो रहेछ।
तर साह्रो छ, हुँदैन त्यो।
यसलाई नफालासम्म फेरि भएन।
चोर लाग्छ है, चोर लाग्छ।
ल
माथिसक्नु भयो।
पानी भर्ने आइडिया गर्दैछन्।
पानी भर्ने आइडिया गर्दैछन्। दाइले पानीलाई चम्मे लाएर खाँदैछन्। ल खानुभयो?
अँ खाएँ, एकदम मिठो रहेछ। फु चिसो
म खाँदैछु।
चिसो। अब भाइले खाँदैछ है चिसो पानी चम लगाएर, देख्न सक्नुहुन्छ। कस्तो रहेछ पानी?
चिसो छ।
हो र? ल ठिक छ, जाम है त अब।
जाम जाम।
ल है गाइज, हामी दुई त बाटो उताबाट जाने हो, यताबाट गएर यो झ्याङै झ्याङको बाटोमा फस्यौँ। अब बिहार गरेर जानुपर्ने छ। यता तलको बाटोबाट आयौँ है, यहाँ तलको बाटो छ नि, यस्तो बाटोबाट आयौँ। उकालो तलबाट रुखको हाँगामा बसेका छौँ है अहिले। रुखको हाँगामा बसेका छौँ। कस्तो छ
ठिक छ।
बाटो, कस्तो छ भने?
ए बाटो त खराब छ।
ओ बाबै रे, चिमालोको रुख छ गाइस, चिमालोको बास्ना चाहिँ खतरा आउँछ। सेतो लाली गुराँस माथि लेकतिर अझ हल्का माथितिर फुले होलान्। अहिले चाहिँ हामी दुईजना यस्तो ठाउँमा छौँ, रमाइलो भइरहेछ दाइसँग,
भइरहेछ।
झ्याङझ्याङमा हिँडालिरहेछ होइन। ल ठिक छ, ल गाइस हामी हिँड्ने हो, फेरि माथि गाली गर्छन् ढिला।
गले लागिएछ अब त यतो फलगरी उकाला म त क्या पाएँ, पेट दुख्दो छ, कोही बेला पुग्नु होइन हौ त।
सागर अल्प
हामी त तर कैथा ठाउँ र
नै त भन्दै
हालिहाल्छ नि भा।
बाटै तर कैथा थियो, उपरि झ्याङै झ्याङ रहेछ नि।
गले लागेछ, फुल्पा खाँदैछौँ, हैँतैछौँ उकाला।
ल ल हाल।
त सर तोरिया
हाल दुई जुन हाल।
अब मौरी पुग्न अँटिया हौँ।
अब नपा होला।
हो र
तो रह्यो मान चस्मा न।
अब कति छ?
यो गन्दै हुने छियो।
कति छ?
हौ थोकै थोकै छ।
मौरी पुग्नु अब।
ल पानी खाने भयो।
दारू नखानु है कोइले। हेलो गाइजहरू, मैले रही समातेको छु। अब म गीत गाउन लागेको छु। डर भनेर दारू नखानु है कोइले, डर भनेर दारू नखानु है कहिले, होस घुमेको बेला जवान लुला कहिले, बलेले जिस्कायो तेरी दिदीलाई, जिस्काबा मारिदिन्छु मेरी दिदीलाई। सुन भाइ, हाम्रो ठाउँमा आए गर्ने होइन लफडा, गाउँभरिकै मै हुँ सबैभन्दा तगडा। Hello guys, bye bye.
ए ल ठिक छ,
रान्चरी पोहोर साल आयो रान्चरी, गइराखे त घर बल्दै रान्चरी। हेलो गाइस, त्यो
ल ठिक छ। हाल भाइ खिर हाल, खिर हाल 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 हाल। हो अर्ग्यानिक खिर।
अर्ग्यानिक खिर हो त।
ओहो के टोकिरहन्।
ल सर।
ल खा खा खा। मिठो मिठो छ भन्न। ओ my God, कस्तो खतरा मिठो। चल्लाले चिलिरहन्। ओह
त्यो मात्र अमिठो।
चल्ला माने चिलेको अमिठो। यहाँ उडेका देखिन्छन् होला साना साना। अस्ति यार चल्लाले चिलिरहन, चिल्दैन नि तिमीहरू न। ओके ल जाम जाम छिटो ल।
त्यो वार बासा गल्दा हो। निका निका बासा पनि गल्दा।
बाटो गलिको होइन।
क्या हुँदैछ हौ?
सोर कति
ल है गाइस भात।
उनीहरूलाई पो तरकारी।
कति वर्षदेखि म त पाउँदा कि पाउँदैन भने ल
उनीहरूलाई पो तरकारी।
खुवाइदियो।
नाइर के
मिठो
मिठो
मिठो।
ल्याउनु नि भएछ देऊ मैथान।
मिठो मिठो।
दाउ
यो कन्न भन्ने यो पर ऊ सुन्तली लिने भन्ने यही ठहर।
भाउजू तर हर्क जाने हुन
तिमी क्या बोल्ने बोल है।
खाला मार
निका छौ क्या बड्डा भन्ने माग्ला गयो अझ नि।
अहिले माथि गएपछि गाउनु है।
डकेहरू त यही थियो।
अनि ठाडीबाट लाउने।
दुवैमा डकेहरू।
मौरी गल्ला पर डान्स गर्नु।
राजबहादुर गर्ने कि अनुहार के गर्ने?
म राजाबहादुर पनि गर्दा डान्स गर्ने हो त, डान्स।
टिकटक बनाउने त मती चौरलाई।
ओइ त्यो बासा ल्याउ डाङ्छ बनाउने।
लाऊ अब ल्याउँ, अब थोकै छ।
अघि त्यो घर नजा लेख लाग्यो लाग्छ।
फाइनली गाइज हाम्रो मौरी भन्ने ठाउँ नजिक, मौरी भन्ने ठाउँमा पुगिसकेका छौँ होइन। लैमीहरू त अगाडि लगिसके, म चाहिँ बिस्तारै बिस्तारै अलि पारामै हल्का पछाडि पछाडि बसेँ होइन। हल्का माथि अब यो डाँडानिर हिँडेपछि देखिन्छ। ल फाइनली गाइज हावासँगै पुगिसकेको छु मौरी। यी यहाँका नकाउले लैमी हाँक्ने काम गरिरहेछन्।
सो यो नै हो हाम्रो आठी, देख्न सक्नुहुन्छ तपाईँहरू आठी। यता लैमी छन्, यता देख्न सक्नुहुन्छ तपाईँहरू, यो नै हो राख्ने ठाउँ आजको। अनि हामी चाहिँ बेलुका फर्किन्छौँ फेरि। यहाँ अहिले चाहिँ अब एकदम रमाइलो हुन्छ है। ल साथीहरू,
हेलो गाइस, मेरो सागर भाइले चित्र बनाइरहेको छ।
एक पामा बहिनी गर हजुर। छोरामा बा चाहिँ बस्नु है, बस भन है छोरा।
ल सो गाइस, खाने एउटा आर्टिस्ट छ।
ल समात रोटी खाने एलिस खा नानु त ल रोटी खाँदा है गाइस, भोक लागेको अवस्थामा।
अझ म चाहिँ सिकार खेल्दै है
ए अनि मामाले चाहिँ यहाँ दाउराको भारी बोकेर ल्याएर आउनु भएको, यत्रो बोकेर ल्याउनु भएको छ। ल है रोटी चाहिँ खानु छ।
खतम गरेको छ।
अब बाछाहरू उता लगाउन लागेका छन्, यताबाट बाछा लगाउने है, कहाँसम्म लगाउँछन्। ल है गाइज स्वर्ग हेर्ने हो, स्वर्ग। स्वर्ग हेर्ने हो, स्वर्ग। ल है स्वर्ग, टेन टान टेन टान टान टेन टान देख्न सक्नुहुन्छ है गाइज, यस्तो छ कि भ्यू बबाल एकदम हैन। यहाँ एउटा रड्ने ढुङ्गो पनि छ गाइज, म तपाईँहरूलाई रडेर देखाउँछु हैन। टक्कै लाएर यिनीहरू पनि अगाडि गइरहेछन् रड्नलाई, यी ढुङ्गामा उल्किन लागिसकेका छन्। सो ल उल्किय, ल रड त, यो ढुङ्गो रड्ने ढुङ्गो हो। ओ त्यो चाक चिरियला है। ल ल ठिक छ। ल अब म चाहिँ यहाँबाट रड्छु। ए पोइन्ट त चिरिएला जस्तो छ है। ए म रड्दैन क्या, रड्दैन, यी रडाउँदैन मलाई। छोड त, छोड छोड छोड, बसेपछि चाक हुन्छ। ए ल ठिक छ, ल रड रड छिटो, रड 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 ल र ए ल ल ल ल ल त्यो त ढेल फिक्स चिरियो। ल ल भाइ आऊ जाम जाम आऊ जाम। ल ओहो ओहो भाइ रफ्तारमा आयो त यार, रफ्तार। उता हामी चाहिँ मुढो ल्याउन जाँदैछौँ, जग्गाले दुईवटा मुढो ल्याउँदैछ अरे, अलि ल्याउन सकेन अरे क्या, त्यही भएर मुढो ल्याउनको लागि जाँदैछौँ। एउटा मुढो अलि सहयोग हुन्छ होइन। सो अब मुढो कहाँनिर छ त्यहीँ गएर हेरौँ है त।
अघि हामी लाइन साट्न गएका छौँ, उकालो थियो।
ल यो हो हे करेसा बारीमा हाम फाल्यो है। यो चाहिँ गाई चिमालो हो है। ल यहाँ हाम फाल्यो यसले पनि। सो गाई यो चाहिँ चिमालो हो, केटाहरू रमाइलो गरिरहेछन्। यसको बास्ना चाहिँ एकदम मिठो, एकदम मिठो हुन्छ क्या। ल हानिदियो है, उल्टी हानिदियो, उल्टी। ओ my God, उल्टी सुल्टी हानिरहेछन् है केटाहरूले। ल ल ठिक छ, उल्टी सुल्टी हानिरहेका छन्। उता चाहिँ दुईवटा मुढा ल्याएर रहेछ कत्रो है। यो चाहिँ एकदम बवाल छ नि यो। यी हामी चाहिँ कहिलेकाहीँ यो माथि त्यो डाँडा काटेर जान्छौँ, यो डाँडा काटेर त्यहाँ काटेपछि चाउले भन्ने ठाउँ आउँछ होइन, गइरहेको हुन्छौँ। अनि यता भाइले चाहिँ सकि नसकी दुई मुढा ल्याएको छ होइन। सो सकिने दुई मुढा? किन त गरु रहेछन्? ओके ल एक मुढो ल मलाई चिनिहाल्न त त्यसो भने। कतिखेर पुग्यो तिमीहरू? ए ओके गाइस, यसले चाहिँ यत्रो ठुलो ठुलो दुइटा मुढा ल्याएछ क्या। यी तपाईँले यी मनमा राख्यो, यी यत्रो ठुलो ठुलो दुइटा मुढा ल्याइदिएछ यसले बिचरा। ल अनि यहीँ बसेछ नसकेर। ल देख्न सक्नुहुन्छ। सो अब चाहिँ यो बोकेर लिन्छौँ त है साथीहरू। ल त्यहाँबाट गर मेरो है राम्रो देखिनु पऱ्यो, मुख मेरो हल्कै शरीर देखिनु पऱ्यो।
ल ल ल ल ल यो ल न गुलियाले
हट उता। ओ बाबु गाइज, ल गाइज उता पनि हेरै पछाडि लोटलै उता हेर्दै हेर्दै गर। ल गाइज भारी चाहिँ एकदम गरुङ्गो छ, बोकेर लिँदैछौँ। क्यामराम्यान भाइहरू छन्, आउ त पुछ पुछ। यही एक लिनै त धौ भइरहेछ भाइले त पुरै दुईटा ल्याएर रहेछ यार।
गाइज यस्तो हो नि त हुम्लाका मान्छेको, अनि हुम्लाका मान्छेको तागत तपाईँहरूलाई थाहै छैन क्या, बुझ्यौ नि।
जुन त्यो दाइलाई त कति गाह्रो भयो होला।
खैल्याउ त यहाँ सानातिना काठमाडौँतिर त केही पनि सक्दैनन् यहाँ मान्छेहरू होला जस्तो लागिरहेछ भनेर नभन। यी यहाँतिर यस्तो बोक्नुपर्छ होइन, गरुङ्गो चाहिँ छ है, एकदम बबाल गरुङ्गो छ क्या होइन केटाहरू।
अनि
ओ बाबारे, ल ल ल गरुङ्गो नले म बोल्न सक्दिनँ, अब यसै अफ गर्छु है साथीहरू। ल
फालिए नै तासु खरानी।
आएको जुतीले फाल्दै
आइ ओइ उठ यदि
को यो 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 को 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 they they ए ए
बाछा ल्याएको छैन मकरी।
गाइज तपाईँहरूले सेतो लाली गुराँस कहिले देख्नु भएको छ? देख्नु भएको छैन नि। ल अब तपाईँलाई म सेतो लाली गुराँस देखाउन गइरहेको छु। ट्यान ट्यान, ए सेतो लाली गुराँस है साथीहरू, यहाँनिर पनि छ सेतो लाली गुराँस, यहाँनिर यी सेतो लाली गुराँस साथीहरू। कस्तो छ त सेतो लाली गुराँस गाइज? ल म चाहिँ धुपी काट्न जाँदैछु है अहिले, हल्का उता गएर धुपी काट्नुपर्ने छ, जसले धुप गर्नको लागि प्रयोग गरिन्छ। सो त्यहाँ गएर धुपी काट्छौँ है त। लाली गुराँस चाहिँ यही होला। ल गाइस फाइनली हामी चाहिँ धुपी काट्ने ठाउँनिर पुगिसकेका छौँ होइन। यो हो धुपी, यसलाई धुप बाल्नको लागि प्रयोग गरिन्छ, देख्न सक्नुहुन्छ तपाईँहरू। यो धुपीलाई हामी काटेर टक्कै लिनुपर्छ। यी मामाले त तल काट्दै हुनुहुन्छ, म हल्का भिडियो गर्दै गर्दा अलिक ढिला भयो होइन। यो धुपीको बास्ना एकदम मिठो हुन्छ, त्यही भएर अब धुपीको कटिङ हुन्छ, धुपी काटकुट गर्ने कार्यक्रम हुन्छ त है। ल धुपी अब काट्छु साथीहरू। ल है गाइस फाइनल्ली देख्न सक्नुहुन्छ धुपी, यो धुपी हामीले काटिसकेका छौँ। टाइम लाग्यो धेरै नै। अनि तपाईँहरूलाई एउटा अर्को पिङ्क कलरको लाली गुराँस देखाऊँ। ए पिङ्क कलरको लाली गुराँस यता छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ओ my God. ल गाइस मैले चाहिँ यसलाई बोकेर लिन्छु है। यसलाई कसरी बोकेर लिने हो कुरा, यसरी यसलाई यसरी समात्ने होइन, अनि यसलाई यस्तो गरेर टक्कै समात्ने है त साथीहरू। अनि यसरी मोबाइल समात्ने। ल देख्न सक्नुहुन्छ टक्कै यो बोकेर म हिँडिरहेको छु तपाईँहरू। यो धुपी हो के, फेरि बेलुका यसलाई सुकाउनुपर्छ, अनि पछाडि धुपको बास्ना लिनको लागि एकदम मजा हुन्छ क्या। धुपको बास्ना गरेर लिनुपर्छ नि त नाकबाट सुँघेर। यहाँ अनि यिनीहरू चाहिँ भुजको रुखहरू हुन्, भुजको पहिला पहिला उमा लेख्थ्यो नि भुजपत्र भन्थ्यो नि, हो त्यस्तो रुखहरू यहाँ पाइन्छ। अनि यहाँ चाहिँ धुपी सबै चिजहरू पाइन्छ क्या प्रायः होइन साथीहरू। ल ल अलि भ्लग बनाउनु अप्ठ्यारो भयो गाइज, म हल्का उता आठी पुगेपछि देखाउँछु है। ल है अब नास्ता खाँदैछौँ गाइज, आज लास्टै थाकित अवस्थामा भइयो।
खाइयो फाइनल्ली। ल
भारी बोकेपछि थाके हुँदैन।
यहाँ खाँदैछौँ, एकदम थकित अवस्थामा हो, हेर्न सक्नुहुन्छ खाइरहेछ।
ल
हेलो गाइज भन्ने
रोटी नसिट्याउ हाल्न सक्दैन।
गाइज।
ल बहिनीले रोटा हाल्दैछ है यता।
नसिट्याउ क्या, तिदाइ त सिट्याउनु
खन्दमा बन्चरा दिउँला त।
ती त मेरो अङ्कल हो।
ल ल रोटी।
के
हेलो गाइस, म चाहिँ कस्तो ठाउँमा छु यी देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो चिमालै चिमालो भएको ठाउँमा छु, चिमालै चिमालोहरू यी तल छन्, लैमीहरू चाहिँ हल्का माथि आइदिएको होइन। म चाहिँ फेरि माथि त्यो डाँडाभन्दा नि उता गएको छु कि, यो डाँडाभन्दा नि उता, यो डाँडाभन्दा नि उता एक। अनि पहिल्यै गएको, आजकल फेरि जान मिल्दैन। अब आज लैमी सार्न त भर्खर आएको। सो गाइज, आज फेरि अब घरमा फर्कनु पर्ने हुन्छ। 2 घन्टा लगाएर, 2-3 घन्टा लगाएर ओह्रालो बाटो छ, उकालो आउनु त अलिक गाह्रो भयो, ओह्रालो सजिलै हुन्छ। उता हिउँहरू फेरि सुक्या रहेनछ। यी यहाँनिर हिउँ पनि छ है, यो सबै हिउँ हो, हिउँ देख्न सक्नुहुन्छ। यतापट्टि पनि हिउँ छ, यो हिउँ हो, हिउँ बिलाएको रहेनछ, हिउँ बिलाएको रहेनछ होइन साथीहरू। हो ल, सो गाइस फाइनल्ली अब घरतिर फर्किन लागेको होइन, घरतिर फर्किनु पर्यो। अब आज दिनभरि थाकियो, अहिले नास्ता सास्ता खाइयो आइयो। एउटा रोटी त मैले झोलामै कोचेर ल्याएर आएको छु टक्कै। अरू सबै गइसकेका रहेछन् घरतिर, म एक्लै छु, एक्लै जान्छु घरतिर होइन। राइट, यहाँदेखि हल्का उताबाट भ्यू चाहिँ एकदम बवाल देखिन्छ होइन। त्यहाँदेखिको एउटा भ्यू म तपाईँहरूलाई देखाउन चाहन्छु होइन। ल भ्यू भनेको थिएँ नि, यही हो गाइस भ्यू। अँ यार आम्भो कस्तो खतरनाक छ नि। एउटा कुरा तपाईँहरूलाई देखाउँछु क्या, यहाँबाट यी कटुकी जरा भोल्ते भन्छन्, जडीबुटी, यो जडीबुटी हो है गाइस। यहाँतिर पाइन्छ नि, भोल्ते भन्छ नि, जुन सिटामल बन्छ नि, सिटामल, त्यो भोल्ते चाहिँ यहाँबाट बन्छ। यस्तो यस्तो चिजबाट भोल्ते बन्छ है गाइजहरू। यहाँ जडीबुटी फेरि टन्नै पाइन्छ क्या। यी यो चाहिँ फेरि कटुकी हो है, यो कटुकी हो। यी यो कटुकीलाई हामीले यसरी तानेर तपाईँलाई देखाउँछु। यो चाहिँ कटुकी हो है गाइज, यो चाहिँ कटुकी देख्नुभयो। यहाँ नपाइने केही पनि छैन के। यो टक्कै लेकतिर यो हिमाली भेगमा पऱ्यो नि त। अब यार्सा गुम्बा चाहिँ यहाँनिर पाइँदैन, अलि माथि नै जानुपर्छ, उता उता साइडको वनमा। यो वनमा चाहिँ कन्दमूल, जडीबुटी, कटुकी जस्ता जडीबुटीहरू चाहिँ टन्नै पाइन्छन् क्या होइन। यस्तोमा हिँडेर गइरहेको छु, म्याकुरी मोबाइल खस्यो भनेपछि त कबिट्टा कबिट्टा फुट्यो क्या, फुट्छ सिधै। त्यस्तो बाटो छ, यस्तो बाटो छ। अनि चोट लागेपछि त मान्छे ढल्दैन र भने ल होइन। यस्तै बाटो हुँदै हुँदै जाने हो होइन गाइज। ल ल नि अब ओ my God guys, ए बाटोमा एक्लै छु है, फेरि सबै गएका छन्, एक्लै ओह्रालोमा दौडिरहेको छु। कत्रो उकालो छ यही माथि देख्न सक्नुहुन्छ। ओह्रालोमा म त दौडिरहेको छु क्या, दौडी। ए भाइ रुन्का बुझे रन्का यस्तो अरे। अहिलेसम्म तेर्सो जाने ठाउँ आउँदैन क्या, रन्काउनै पर्यो दौडेर, नत्र त ए कसैलाई भेटाइँदैन क्या। ल यत्तिकै त दौडिनु पऱ्यो त यार, इनर्जी भए पनि नभए पनि होइन। साथीहरू फेरि धेरै दुख्यो, धेरै दौडेपछि खुट्टा दुखिहाल्छ क्या, त्यही भएर समस्या भयो। हो यहाँदेखि त हल्का तेर्सो छ, यहाँ फेरि तल ओह्रालो नै छ होइन। के गर्ने अब, खुट्टा त दुखिसक्यो आज, एकदम थाकियो क्या एकदम। हो आजको दिन त मेरो लागि थाकिने दिन रहेछ, फुल बडी एक्सर्साइज भयो है होइन। अब सिधै यो चढेर जाऊँ कि जस्तो लाग्यो कि, तर नजाऊँ यार, के छ र न, भरै हुन्न बाटोको, एक्लै छु फेरि, त्यही भएर अलि माथिबाटै जाउँ। अनि खुल्लै खोलाको बाटो यसरी गइरहेको छु यार। तल गएपछि, हल्का तल गएपछि खोला आउँछ है, म चाहिँ तपाईँहरूलाई त्यही खोलामै देखाउँछु। ल गाइस, म चाहिँ यहाँ खोलानिर पुगिसकेको छु। दौडी दौडी देख्न सक्नुहुन्छ खोला, उता अरू मान्छेहरू गइरहेको रहेछन् अब होइन, तिनीहरूसँगै जानु पर्ला भेटाएपछि। अब बेलुका पनि हुन लागिसकेको छ, तिनीहरूसँगै जानु पर्ला भेटाएर, जसरी हुन्छ कसरी हुन्छ होइन, तिनीहरूसँगै जाऊँ है त। पानी खाइलु म पहिला। ल हेलो गाइस, अहिले चाहिँ हामी मान्छेहरू टन्नै छौँ है। केरसिङ भाइ चाहिँ यहाँनिर छ, पछाडिबाट पनि आइरहेको छन्, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ मान्छे भेटिसकेका छौँ, अघि एक्लै थिएँ थाहा नै होला। अनि यहाँको बाटो आमामामामा, यहाँदेखि गयो भने तल कहाँ पुगिन्छ होला होइन? होइन भाइ, कहाँ पुगिन्छ होला?
तल यत्रो खोलै होला, यहाँदेखि गयो भने त सिधै मान्छे पनि यस्ता।
हो ल गाइज यार, अब मैले मान्छे पनि भेटिसकेँ। ल फाइनली गाइज मेरो भ्लग यहीँ नै इन्ड हुन्छ। कस्तो लाग्यो भ्लग? मिठो कमेन्ट छोड्न नभुल्नु होला।
यहाँ पोहोर पनि जस्तो जस्तो भएछ।
Bye bye.